अहिलेसम्म जानु परेको त छैन जम्मू कश्मीर है, तर धेरैजनालाई बोलाइसकेको छ त्यहाँ। सोच्नु पर्ला, बोलायो भने जानु पर्ला नि है।
फ्याक्ट यो हो कि नेपाली दाजुभाइ युद्धमा जानुपर्ने अवस्था छ। युद्ध भन्ने कुरा पक्कै पनि कुनै पनि देशको लागि फलदायी पक्कै पनि छैन, किनभने जब युद्ध हुन्छ तब मान्छे मारिन्छन् अनि मान्छे मारिनु त्यो राम्रो कुरा पक्कै पनि होइन। पछिल्लो पटक भारत र पाकिस्तान अघोषित रूपमा युद्धमा होमिएका छन्। भारतीय लडाकु विमानहरू पाकिस्तानको हवाई क्षेत्रमा घुसिरहेका छन् र पाकिस्तानका हवाई लडाकु विमानहरू चाहिँ भारत घुसिरहेका छन् र एकले अर्कालाई क्षेप्यास्त्र आक्रमण गरिरहेका छन्, गोलाबारी गरिरहेका छन्। अनि पछिल्लो पटक धेरैजनाको हताहती भइसकेको छ। यो युद्धमा नेपालको कनेक्सन के छ त? अब औपचारिक रूपमा नभए पनि अघोषित रूपमा भारत र पाकिस्तान बीच युद्ध सुरु भइसकेको छ अनि मान्छेहरू पनि मारिन थालेका छन्। यहाँहरूलाई थाहै छ कि भारतमा नेपालका 32 देखि 35 हजार सेनाहरू कार्यरत छन्। गोर्खा रेजिमेन्ट अन्तर्गत नेपाली नागरिकहरू चाहिँ भारतीय सेनामा भर्ती हुने गरेका छन्। युद्ध सुरु भइसकेपछि के हुन्छ त? युद्ध सुरु भइसकेपछि हाम्रा ती नेपाली दाजुभाइहरू जो चाहिँ भारतीय सेनामा कार्यरत छन् उनीहरूले पक्कै पनि युद्ध लड्नुपर्छ हैन। युद्ध लडेपछि ज्यान जान पनि सक्छ, बाँच्न पनि सक्छ। 50-50 को अवस्था छ। यही सेरोफेरोमा मैले आज आफ्नो भनाइराख्न गइरहेको छु। वास्तवमा पहिला पो हामी लाटो थियौँ त हैन, पहिला पो रोजगारीको विकल्पहरू थिएन अनि नेपालीहरू चाहिँ बेलायती सेना, भारतीय सेना जस्ता युद्ध लड्नुपर्ने जागिर खान बाध्य थिए। तर अहिले त त्यस्तो विकल्प छैन नि त हैन। हुन चाहिँ नेपालले नै रोजगारी प्रदान गरेर जो नागरिकहरू ब्रिटिस आर्मी हुन चाहन्छन् अथवा इन्डियन आर्मी हुन चाहन्छन् उनीहरूलाई रोक्नुपर्ने हो। नेपालमै रोजगारी भइदिएको भए उनीहरू जाँदैन पनि थियो होला। यद्यपि अहिले ब्रिटिस सेना र इन्डियन आर्मी हैन, यो चाहिँ युद्ध भएर मान्छे मारिनु सक्ने अवस्थाको जागिर भयो नि त। आफ्नो देशको लागि भइदिएको भए त्यो चाहिँ नि वीरताको गाथा कोरिन्थ्यो होला त्यसले हैन। तर नेपाल कहिले पनि युद्धको अवस्थामा छैन तत्काललाई। त्यसो भएको हुनाले हामीले, मलाई लाग्छ, युद्ध हुने अवस्थाबाट तत्काल चाहिँ भारतबाट हाम्रा नागरिकहरू फर्काउँ। अहिले जागिरको विकल्प इन्डियन आर्मी मात्र होइन। मलाई लाग्छ मैले यो भनिरहँदा कतिपयलाई रिस पनि उठ्न सक्छ हैन, अनि डरपोक रहेछ पनि भन्नु सक्छ। इन्डिया र पाकिस्तानको युद्धमा नेपाली नागरिक मारिनु त्यो शोभनीय पक्कै पनि होइन। अहिले जागिरको विकल्प छ, इन्डियन आर्मी नै खानुपर्छ भन्ने के छ? त्यहाँ धेरै देशहरू छन् जसले नेपाली कामदारहरू मगाएका छन् हैन। हुन्छ नि, जस्तो सुकै होस्, म्यानुफ्याक्चरिङ अन्तर्गत होस् या चाहिँ नि एग्रिकल्चर अन्तर्गत, युरोपदेखि लिएर हुन्छ नि गल्फ कन्ट्री, हरेक देशमा नेपाली कामदारको माग छ। इन्डियन आर्मी गएर युद्ध लड्नुपर्छ भने युद्ध लड्नुभन्दा त ज्यान ठुलो कुरो होला, मलाई त्यस्तो लाग्छ है। त्यसकारणले युद्ध हुनु हुँदैन हैन। र युद्धको अवस्थामा नेपाली दाजुभाइले पनि ज्यान गुमाउनु पर्ने अवस्था छ। अघोषित रूपमा हैन, इन्डियाले पनि पाकिस्तान विरुद्ध वारको घोषणा गरेको छैन, पाकिस्तानले पनि इन्डिया विरुद्ध वारको घोषणा गरेको छैन। यद्यपि अब दैनिक रूपमा मान्छेहरूले ज्यान गुमाइरहेका छन्। पाकिस्तानले अहिलेसम्म चाहिँ 5वटा भारतीय लडाकु विमानलाई खसाइसकेको दावी गरेको छ। भिडियोहरू पनि इन्डियाको 3वटा युद्ध विमान खसेको भिडियोहरू सार्वजनिक भइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाले यो वारलाई एकदमै हुन्छ नि प्राथमिकताका साथ छापिरहेको छ। अनि कतिपय नेपाली नागरिकहरू जो इन्डियन आर्मीमा छन् उनीहरूले पनि अब हामीलाई युद्धमा बोलाउन सक्छ भनेर चाहिँ आफ्नो हुन्छ नि त्रासदी व्यक्त गरिरहेका छन्। अब आर्मीको जागिरै वारको लागि हो क्या हैन। तर अहिले अब आर्मीमै जानुपर्छ, बेलायती आर्मी जानुपर्छ र इन्डियन आर्मी जानुपर्छ भन्ने अवस्था त छैन नि त। त्यसकारणले सेफ जबहरूमा जाँदा हुन्छ। नेपाली दाजुभाइ लगायत कोही पनि मानिसहरू चाहिँ युद्धमा परेर मारिनु त्यो अशोभनीय कुरा हो र युद्ध हुनु नै त्यो दुर्भाग्य हो, युद्ध हुनै हुँदैन हैन। सबै देशले मिलेर चाहिँ हुन्छ नि कुराकानी गरेर टेबल टक गरेर युद्ध सल्टाउनु पर्दछ। तर अहिले युद्धको अवस्था छ र फ्याक्ट यो हो कि नेपाली दाजुभाइ युद्धमा जानुपर्ने अवस्था छ। यस्तो अवस्था इन्डिया र भारतबीच यो गतिरोधको अवस्था हो क्या। पहिल्यैदेखि जम्मू कश्मीरको बारेमा हुन्छ नि मुस्लिम र हिन्दू बीचको यो द्वन्द्व सदियौँदेखि चलिआएको हो, यो हट्नेवाला छैन। त्यही भएर यो इन्डियन आर्मीमा भर्ती हुने काम बन्दै गरेको राम्रो होला। अनि बाइचान्स ब्रिटिस पनि कुनै बेला युद्धमा गयो भने नेपाली नागरिकहरू जो ब्रिटिस आर्मीमा भर्ती छन् उनीहरूले पनि युद्ध गर्नुपर्ने अवस्था छ। अब युद्ध गर्ने भन्दा पनि सेफ जबतिर चाहिँ हामी लाग्नुपर्छ होला, जसले हाम्रो फ्यामिलीलाई पनि चिन्ता हुँदैन। अब इन्डियन आर्मी पाकिस्तान आर्मीसँग भिडिरहेका छन् अनि नेपाली आमा बुवाहरूलाई कति टेन्सन भएर होला, त्यो त एकदमै टेन्स मोमेन्ट हो। यो युद्धको पृष्ठभूमिको कुरा गर्ने हो भने हामी 2025 अप्रिल 22 मा पुग्नुपर्ने हुन्छ। भारतको जम्मू कश्मीरको पहलगाममा एउटा चाहिँ आतंकवादी आक्रमण भएको थियो, जसमा 26 जना नागरिकको मृत्यु भयो। मृत्यु हुनेहरूमा चाहिँ धेरै हिन्दू पर्यटकहरू थिए। त्यहाँका प्रत्यक्षदर्शीहरूका अनुसार बन्दुकधारी व्यक्तिहरूले तपाईँ हिन्दू हो कि मुस्लिम हो भन्दै प्रश्न सोधेका थिए र हिन्दू भन्नेहरूलाई चाहिँ गोली हानी मारिएको थियो। यो आक्रमणको जिम्मेवारी चाहिँ the resistant front TRF नामको समूहले लिएको थियो। यो मुस्लिम अतिवादी समूह हो जुन लस्कर ई ताइबासँग सम्बन्धित छ। भारतले त्यसपछि पाकिस्तानमाथि सिधै आतंकवादी समूहलाई समर्थन गरेको आरोप लगाउँदै अपरेसन सिन्दूर नामको सैन्य कारबाही सुरु गरेको थियो र यो अघोषित रूपमा युद्ध सुरु भएको हो। अहिले भारत शासित कश्मीरको पहलगाम, पुलवामा र अन्य क्षेत्रहरूमा युद्ध भइरहेको छ। मतलब पाकिस्तानका सेनाहरूले त्यहाँ आक्रमण गरिरहेका छन् र पाकिस्तानद्वारा प्रशासित कश्मीरको मुजफ्फराबाद र कोटलीमा भारतीय सेनाले आक्रमण गरिरहेको छ। पाकिस्तानको पन्जाब प्रान्तको मुरीदके, बहालपुर, अहमदपुर इस्टमा पनि भारतीय सेनाले आक्रमण गरिरहेको छ। नियन्त्रण रेखा LOC मा तोपगोला जारी छ। यति बेला मृतकको संख्या हालसम्म भारतमा 5 जना नागरिकको मृत्यु भएको छ पाकिस्तानको गोलाबारीबाट, अनि पाकिस्तानका 26 नागरिकको मृत्यु भएको छ भने 46 जना घाइते भएका छन्। भारतीय सेनाको हवाई आक्रमणबाट यो हताहती भएको हो। अनि सैन्य हताहतीको कुरा गर्दाखेरि पाकिस्तानले भारतका 5वटा लडाकु विमान खसालेको दावी गरेको छ। 3वटा विमान खसेको चाहिँ भिडियो नै सार्वजनिक भएको छ। अनि अन्तर्राष्ट्रिय प्रतिक्रिया कस्तो छ त भन्दा संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन, रुस, फ्रान्स र बेलायतले यो दुवै देश भारत र पाकिस्तानलाई संयमता अपनाउन र वार्ताबाट यो समाधान खोज्नका लागि आग्रह गरेका छन्।